अब यस्तो हो नि त, कटिङको राख्दा पनि हामीले बच्चैबाट केयर गर्नुपर्ने हुन्छ नि त है, केयर गर्नुपर्ने हुन्छ। अब दुधले कतिखेर पुगेन यिनीहरूलाई, दुधले पुगेर यिनीहरू एकदम भने जस्तो बढिदिएको छैन, बेलैमा चारो पानी सिकाएन। आजको टपिकै यो छ नि त है, हामीले सुँगुरको पाठाहरूले चाहिँ कति दिनबाट चारो खान थाल्छ र हामीले माउबाट चाहिँ अब जस्ट दुध बच्चाहरूलाई चाहिँ दुधले नपुगेको हामीले कसरी थाहा पाउन सक्छौँ। अब 10-12 दिनको पाठाले खान खोज्छ, त्यस्तो माउको चारो खान खोज्छ भने यिनीहरूलाई दुधले नपुगेर चारो मागिरहेछ नि त, चारो खोजिरहेछ नि। Hello everyone, welcome to my channel. आज पनि हजुरकोमा चाहिँ नयाँ दिन, नयाँ टपिक, नयाँ भिडियोको साथ चाहिँ उपस्थित भइसकेको छु। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है त साथीहरू। आज पनि मैले हजुरहरूलाई सुँगुरको विषयमा, किनकि धेरै साथीहरूको जिज्ञासाको कुरा हो, कमेन्टमा धेरै साथीहरूले कमेन्टमा चाहिँ जिज्ञासा राखिराख्नु भएको छ कि हामीले सुँगुर पाल्दाखेरि पाठापाठीले चाहिँ कति दिनमा चारो खान थाल्छ त्यो पनि भनिदिनु न भनेर मलाई साथीहरूले चाहिँ कमेन्टमा राखिदिइराख्नु भएको छ, हिजो आज मात्र पनि होइन। त्यो भएर चाहिँ मैले आज चाहिँ हामीले सुँगुरलाई चाहिँ सँगसँगै सुँगुरले कति दिनमा चारो खान थाल्छ, सुरु गर्न थाल्छ र उचित समय कति दिन हो चारो सिकाउनु पर्ने, सँगसँगै मैले चाहिँ अनि आज चाहिँ सुँगुरको पाठाहरूले दुधले नपुगेको है, जति यस्तो हुन्छ नि त, दुधले नपुगेको हामीले कसरी थाहा पाउन सक्छौँ है। जति दुधले पुग्दैन दुध प्रडक्ट कम्ती हुन्छ माउमा, र जति दुधले कम्ती पुग्छ, कम्ती दुधले पुग्दैन र कम्ती दुध हुन्छ र कुनै माउले कम्ती दुध दिने गर्छ र चाहिँ अलिकति चारो ज्यादा छिटो मात्रामा खोज्ने गर्छ। म कसरी चाहिँ दुधले नपुगेको या नपुगेको चाहिँ थाहा पाउने भन्ने विषयमा चाहिँ हजुरमा चाहिँ भिडियो सेयर गर्दैछु। अनि हजुरहरूलाई भिडियो हेर्दै जाँदाखेरि भिडियोमा समेटिएको कुराहरू केही होइन, केही राम्रो लाग्यो भने लाइक गरिदिनु होला र हजुरहरूको मनमा लागेकै जिज्ञासा छ भने कमेन्टमा राखिदिनु होला र नयाँ साथी जोडिनु भएको छ भने त झन् च्यानलमा सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है त साथीहरू। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनु होला है त। देख्न सक्नुहुन्छ मेरो पाठाहरू, यो चाहिँ मेरो, यो पनि अब नयाँ साथी हुनुहुन्छ, कति चाहिँ प्राय गरेर मेरो चाहिँ भिडियोमा मेरो जस्ट यो भिडियोमा चाहिँ प्राय गरेर नयाँ साथी जोडिनु भएको छ है, प्राय गरेर नयाँ साथीले हेरिदिनुहुन्छ। तर प्राय प्लिज हजुरहरूले भिडियो हेरिदिनुहुन्छ भने मेरो च्यानलमा सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। प्राय गरेर कति नयाँ साथीहरू जोडिनु भएको छ होइन, उहाँहरूले पनि हेरिदिइराख्नुहुन्छ, एकदम खुसी लाग्छ, खुसी छु। र नयाँ साथी जोडिनु भएको छ भने अवश्य पनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। अनि आजको टपिकै यो छ नि त है, हामीले सुँगुरको पाठाहरूले चाहिँ कति दिनबाट चारो खान थाल्छ र हामीले माउबाट चाहिँ अब जस्ट दुध बच्चाहरूलाई चाहिँ दुधले नपुगेको हामीले कसरी थाहा पाउन सक्छौँ भन्ने विषयमा चाहिँ हजुरहरूमा चाहिँ भिडियो सेयर गर्दैछु है त साथीहरू। किनकि हामीले प्रथम कुरा यस्तो हुन्छ है, प्रथम कुरा हामीले भनेको सुँगुर पाल्ने, माउ पाल्ने क्रममा या कटिङको राख्दा पनि अब यस्तो हो नि त, कटिङको राख्दा पनि हामीले बच्चैबाट केयर गर्नुपर्ने हुन्छ नि त है, केयर गर्नुपर्ने हुन्छ। अब दुधले कतिखेर पुगेन यिनीहरूलाई, दुधले पुगेर यिनीहरू एकदम भने जस्तो बढिदिएको छैन, बेलैमा चारो पानी सिकाएन, चारो पानी खोजेको टाइममा सिकाएन भने के हुन्छ भने हामीले कटिङको आफ्नै खोरमा लाउँदा पनि के हुन्छ भने अलिकति भने जस्तो बढाउन सकिन्छ। किनकि सानैबाट अलिकति किचिल्टीको सुँगुरहरू, अलिकति खिन्याउटे सुँगुरहरू भने जस्तो बढिदिँदैन है त साथीहरू, भने जस्तो बढ्दैन, त्यो त कन्फर्म 100% हो है। किनकि मैले सुँगुर पालिरहेको छु, त्यो भएर चाहिँ मलाई थाहा हुन्छ यो सुँगुर कतिको बढ्छ होइन। बच्चैदेखि केयर गरेको भनेको मतलब एकदम सप्रेको सुँगुरहरू एकैछिन हलक्कै बढ्छ होइन। अलिकति खिन्याउटे किचिल्टीको सुँगुर छ बच्चैबाट, त्यस्तो सुँगुर अलिकति बढ्दैन नै। त्यही भएर चाहिँ हामीले बच्चैदेखि नै केयर गर्नुपर्छ र बच्चैदेखि नै केयर गरेर चाहिँ हामीले यिनीहरूलाई चाहिँ चारो पानी कति दिनदेखि खोज्छ र हामीले बच्चैदेखि केयर गऱ्यौँ भने हामीले समयमै राम्रो आम्दानी लिन सकिन्छ। जस्ट मैले त 7-8 महिना पालेर मैले लोकल सुँगुर 80, 70, 80 केजीको चाहिँ बनाएर मैले बेचिरहेको छु है। 80-90 केजीको पनि हुन्छ है, 80-90 केजीको पनि हुन्छ है साथीहरू। किनकि म चाहिँ अब बेच्दाखेरि 70-80 केजीको दाममा बेच्ने हो, तर उहाँहरूले पनि त नाफा खानुहुन्छ होला कति होइन, 500 रुपियाँ केजीले दिनुहुन्छ मलाई चाहिँ है, त्यसरी दिनुहुन्छ है त साथीहरू। हेर्न सक्नुहुन्छ एकदम राम्रो राम्रो छ पाठाहरू मेरो चाहिँ है।
पाठाहरू या सुँगुरहरू प्रायः गरेर म चाहिँ यो राम्रो राम्रो हुन्छ, किनकि हेरेर थाहा हुने कुरो हो नि त यो सुँगुरहरू कतिको राम्रो हो र कतिको जस्ट जुकाको औषधि भयो केयरहरूमा अलिकति स्याहार सुसार कतिको पुगेको छ भन्ने कुरा त प्रायः गरेर सुँगुर पालिराख्नुहुन्छ भने त थाहा हुन्छ है, थाहै हुन्छ। त्यो त मैले त्यति भनिराख्नु पर्दैन कि जस्तो लाग्छ, र पनि त्यति थाहा हुँदैन हो, किनकि मलाई पनि पहिले सुँगुर पाल्दाखेरि केही थाहा हुँदैन थियो, कति लुते लुते हुन्थ्यो होइन, बढ्दै बढ्दैन थियो। मलाई कति साथीहरूले भन्नुहुन्छ, अहिले पनि गाउँकै साथीहरूले, पहिले त सुँगुरहरू यस्तो लुते हुन्छ तिम्रो, अहिले त कति राम्रो राम्रो छ हो हुन्छ भन्नुहुन्थ्यो। किनकि पहिले मलाई थाहा थिएन, कुनै कुराको अनुभव पनि थिएन होइन, त्यही भएर मलाई केही कुरा जस्ट सुँगुर कसरी जुकाको औषधि क्लियर भएको छैन, जस्ट कतिखेर सुँगुरलाई जुकाग्रस्त भएको छ, यिनीहरूलाई के कमी छ, लिभर खराब भएको छ कि जुकाको औषधि दिएर पनि लिभर खराब भएको छ कि होइन भन्ने कुरा हामीले क्या मलाई भनौँ मतलब मलाई पहिले अनुभव थिएन नि त होइन। अहिले त पाल्दै जाँदाखेरि यिनीहरूलाई लिभर खराब भएको पनि मलाई जस्ट पाल्दै जाँदाखेरि अनुभव बटुलेको छु। तर त्यतिखेर अलिकति लिभर खराब जस्तो भने मैले लिभर टोनिक ल्याएर खुवाइहाल्छु यसलाई। त्यसपछि जुकाको औषधि त म म्याक्सिमम् महिना महिना दिनमा प्रायः गरेर यिनीहरूलाई खुवाइरहेको छु है त, किनकि प्रथम कुरा छिटो जुकाहरू यिनीहरू जुका यो सुँगुरमा चाहिँ छिट्टो जुकाहरू पर्छ क्या है, छिटो कहाँ सुतेको क्या, म यहाँ तल्लोपट्टि छु अनि कहाँ आएर सुतेको छ है, देख्न सक्नुहुन्छ एकदम राम्रो राम्रो छ सुँगुरको पाठाहरू चाहिँ है त साथीहरू। किनकि यस्तो पनि हुन्छ हो, कस्तो हुन्छ भने हामीले सुँगुर बढाएर सुँगुर जति पनि बढ्छ नि त हलक्क कटिङको या पाठा पनि त्यस्तो हुन्छ, पाठा पनि हामीले बेच्छौँ भने बच्चा पाल्ने माउ पालेर हामीले बेच्छौँ भने अलिकति के हुन्छ भने हामीले चाहिँ अब बच्चैदेखि कुन कुन खोप लाउने यिनीहरूलाई होइन, कुन कुन खोप लाउने, खोपमा पनि भर पर्छ, यिनीहरूलाई जति पनि आइरन दिनुपर्ने हुन्छ कि भिटामिनहरू दिनुपर्ने हुन्छ त्यसमा पनि फरक पर्छ। र हामीले यो सासानो पाठाहरूलाई जुकाको औषधिहरू जस्ट चारो खान थालेपछि हामीले जुकाको औषधिहरू दिइहाल्नुपर्ने हुन्छ है त। मैले त सानो पाठाहरू चाहिँ मेरो होइन, यहाँ परतिर रेगुलर भिडियोहरू हेर्नुहुन्छ भने थाहा छ, त्यो पाठाहरूलाई मैले दुईचोटि भइसक्यो जुकाको औषधि खुवाएको है, अब फेरि खुवाउने बेला भएको छ है त। अनि यो जति पनि यो सुँगुरहरू त मैले प्रायः गरेर टाइम टेबल मिलाएर मैले सुँगुर जस यिनीहरूलाई केही जस रोगहरू यिनीहरूलाई दिनुपर्ने आवश्यकता, औषधि उपचार गर्नुपर्ने आवश्यकताहरू छ जति पनि होइन, त्यो आवश्यकताहरूलाई मैले जति पनि औषधि उपचारहरू जरुरी पर्छ तिनीहरू त मैले आवश्यक एकदम सबै पुरा गरेर पालिरहेको छु है त साथीहरू। किनकि आफै हेरेर थाहा हुने कुरो हो नि त है, यो सुँगुरहरू क्लियर क्लियर छ, कुनै पनि छालाको समस्या पनि छैन है, देख्न सक्नुहुन्छ कुनै छालाको समस्या पनि छैन, एकदम राम्रो राम्रो छ है। यो माउ त अब यस्तो हो है, यो माउको मैले 3-4वटा बेचेँ, अब यो दुईवटा छ, यो दुईवटा पनि एकदम राम्रो राम्रो छ, यो पनि मागिराख्नु भएको छ। यो चाहिँ लुते छ भन्नुहुन्छ होला, यो अलिकति बच्चाले चुसेपछि लोकल सुँगुरहरू लुते हुन्छ होइन, अब हाइब्रिडहरू त बलियो बलियो हुन्छ होला, दानाहरू दिइरहेको हुन्छ। म चाहिँ अब घरै चारो बनाएर दिने गर्छु, त्यही भएर चाहिँ अब यस्तो हुन्छ। आजको टपिकतिर जाउँ। अब यो पाठाहरूले चाहिँ कति दिनमा चारो खोज्छ है, यस्तो हुन्छ। म अब एकैचोटि यति दिनमा खोज्छ भनेर पनि हुँदैन, किनकि मैले यस्तो यस्तो हुन्छ भनेर त मैले अगाडि भन्नुपर्ने हुन्छ होइन। अनि यस्तो हुन्छ है, यो सुँगुरको पाठाहरूले जन्मेको कति दिनमा चारो खोज्छ भन्दा पनि यस्तो हुन्छ, सुँगुरको माउले चाहिँ होइन, माउले चाहिँ कति चाहिँ दुध दिन्छ भन्नुको मतलब कति दुध उत्पादन गर्छ यसले, कति दुधालु छ यो माउ भन्ने कुरामा पनि भर पर्छ है, भन्ने कुरामा भर पर्छ है त साथीहरू। किनकि माउको चाहिँ प्रशस्त मात्रामा दुध छ होइन, प्रशस्त मात्रामा दुध प्रोडक्ट हुन्छ, उत्पादन गर्छ यो माउले भने चाहिँ ढिलो पनि खोज्छ, कोही बेला एक महिना पनि लाग्छ होइन, एक महिना पनि लाग्छ र कोही बेला 20-25 दिन त्यसरी लाग्छ। र दुध अलिक केही मात्रामा कम्ती छ र पाठाहरू ज्यादा उत्पादन ब्याइदियो होइन, सुँगुरले ब्याइदियो भने पनि अलिकति छिटो खोज्छ। 12 दिनदेखि 10-12 दिनदेखि कम्ती माउको दुध उत्पादन छ र कम्ती यो माउले दुध दिन्छ र पाठाहरू यसले ज्यादा उत्पादन गरेको छ, ज्यादा ब्याएको छ भने पनि छिटो जस्ट 10-12 दिनदेखि नै यिनीहरू पाठाहरूले चारो खोज्छ र हामीले चारो सिकाइ पनि हाल्नुपर्ने हुन्छ। किनकि ढिलो सिकायो भने चाहिँ अलिकति चारो एकदम सिक्न खोजेको बेलामा दिएन भने अलिक पछाडि दिँदाखेरि अलिकति मजाले खाइदिँदैन क्या, नखाइदिएपछि मजाले सपार्न र भनेको त मजाले फोस्टिन पनि पाउँदैन, त्यत्तिकै अलिकति खिन्याउटे जस्तो देखिन्छ है, जान्नै पर्ने कुरा है। त्यही भएर चाहिँ हामीले चाहिँ सुँगुरको पाठाहरूलाई दिँदा पनि चारो सिकाउँदा पनि जतिखेर खोज्छ यिनीहरूले दुध पुग्दैन र माउले दुध कम्ती मात्रामा दिन्छ, त्यतिखेर चाहिँ हामीले सिकाइहाल्नु पर्ने हुन्छ है त। अलिक ढिलो भयो भने यिनीहरूले चारो मजाले त्यो खान खोजेको बेलामा खानु पाएन नि त होइन, चारो सिक्ने बेलामा यिनीहरूलाई चारो खोजेको बेलामा खानु पाएन नि त, त्यतिखेर चाहिँ दिएन भने अलिकति चारो पनि।
अलिक पछाडि दियो भने मजाले खाइदिँदैन, यिनीहरू त्यतिकै खिनाउटे भएर एकदम किचिल्टेको हुन्छ र मजाले चारो खाँदैन, मजाले सप्रिँदैन पाठाहरू। नसप्रेपछि फेरि हामीले पाठै बेच्छौँ होइन, मसिनो पाठै बेच्छौँ भने पनि मजाले दाम लगाइदिनुहुन्न र बिक्दैन। र हामीले आफ्नै खोरमा कटिङको राख्छौँ भने पनि के हुन्छ भने मजाले कटिङको लागि मजाले समयमा बढाउन सकिँदैन है। कुनै त बढ्दै बढ्दैन, त्यस्तो पनि हुन्छ होइन, त्यस्तो पनि हुन्छ। त्यही भएर हामीले टाइम टेबलमा चारो चाहिँ खोज्दाखेरि, चारो यिनीहरू सिक्दाखेरि, जस्ट सिक्नु खोज्दाखेरि सिकाइहाल्ने होइन, सिकाइहाल्ने। र यिनीहरूलाई जति पनि चारो खान थालेपछि लगभग चारो खान थालेको 15-20 दिन त्यस्तो पछि जुकाको औषधि दिइहाल्ने होइन यो मसिनो पाठालाई है त साथीहरू। मसिनो पाठा यो जस्ट 1 महिना 45 दिन पुगेको पाठालाई दिइहाल्ने र फेरि दोस्रो लटको 15-20 दिनपछि दिँदा पनि हुन्छ, 1 महिनापछि दिँदा पनि हुन्छ, हेरेर हुन्छ, अवस्था हेरेर हुन्छ है साथीहरू, अवस्था हेरेर हुन्छ कस्तो कतिको अवस्थाको छ यो सुँगुरहरू होइन। जस्ट जुकाग्रस्त छ कि जुका अलिक क्लियर भएको छ कि त्यसमा पनि भर पर्ने कुरो हो है। त्यही भएर चाहिँ हामीले जुका परेको छ छैन एकदम केयर गर्नुपर्छ भने यिनीहरूलाई औषधि गरिराख्नुपर्छ। यिनीहरूलाई औषधिको मात्रै जरुरत छ भने एकदम त्योपट्टि लाग्नु हुँदैन। यिनीहरूलाई चाहिँ हामीले बास जुका क्लियर भएको छ छैन होइन, बास त्यति जुका चाहिँ क्लियर भयो भने यिनीहरूलाई चारो हरियो परियोमा ब्रानहरू मकै च्याकेलाहरू मिसाएर दियो भने हरहर एकदम गटट बढ्छ है त। हामीले अनि लोकल सुँगुरलाई 7 र 8 महिनामा 70-80 केजीको 90 केजीको पनि हुन्छ, कोही बेला त 100 केजीको पनि हुन्छ, कुनै अलग्गै बढ्दियो भने, र कोही बेला 40-50 केजीको पनि हुन्छ। तर 40 केजीको मात्र त हुँदैन है, 50देखि त माथि नै हुन्छ है त साथीहरू। यो लोकल सुँगुर है, कुनै पनि हाइब्रिड भने होइन, यो लोकल सुँगुर हो है त साथीहरू। देख्न सक्नुहुन्छ एकदम बढिसक्यो, ढुँड यति यतिको छ, कस्तो मजा मजाको छ सुँगुर, बलियो बलियो छ। कति काटेर खाउँ भन्नुहुन्छ होइन, हाम्रोमा चाहिँ घरमा त्यति सुँगुरको मासु मन पराउनुहुन्न, त्यही भएर हामी त्यति घरमा काट्दैनौँ है साथीहरू। त्यही भएर म चाहिँ अलिकति बाहिरै बेच्छु है। यो पनि माउ हो। अस्ति एकचोटि पाठा छुट्याउने बित्तिकै दुई दिनमै होइन, पाठा छुट्याएको 2 दिनमै बिर मागेको थियो, अलिकति यो रिकभर भइसकेको थिएन है, त्यही भएर हामीले बिर नलाएको है साथीहरू, बिर नलाएको। र यसलाई पनि यो पनि अबको 1-2 महिना पछि त बिर माग्छ है। यो जति पनि लोकल सुँगुरहरूले चाहिँ छिटो छिटो माग्छ, प्रायः गरेर धेरै ठुलो हुनुपर्छ भन्ने हुँदैन है त, बिस्तारै बढ्ने यो लोकल सुँगुर चाहिँ है त, सानैबाट बिर माग्छ। अनि जस्तै पहिलो बेत, दोस्रो बेत, तेस्रो बेत हुँदा हुँदै बढ्ने हो है साथीहरू। किनकि यस्तो हुन्छ, हामीले बिर खोज्ने बित्तिकै लाग्यो भने चाहिँ के हुन्छ भने अलिकति रिकभर भइसकेको हुँदैन नि त होइन, जुका क्लियर भएको हुँदैन। त्यतिखेर हामीले बिर लगाइहाल्यो भने यिनीहरू बिर लागे पनि मजाले मोटाउँदैन, नमोटाएपछि मोटाउँदैन र नमोटाएपछि यसले जति पनि बच्चा उत्पादन गर्छ, बच्चा उत्पादन गरेको चाहिँ राम्रो सप्रिदिँदैन है त साथी। किनाउटे किनाउटे भ्याउँछ, माउै लुते भएपछि विक भएपछि कसरी राम्रो बच्चा उत्पादन गर्छ र गर्दैन नि त है। उता पनि सुतिरहेको छ, गर्दै देख्न सक्नुहुन्छ है। त्यही भएर हामीले धेरै जटिल छ यिनीहरूलाई केयर गर्नुपर्ने कुरा भन्ने चाहिँ हुँदैन होइन, हुँदैन। र यिनीहरूलाई ससानो कुरामा केयर गरियो, ससानो त्यो खर्चिलो पनि छैन यिनीहरूलाई केयर गर्नुपर्ने होइन, खर्चिलो त्यस्तो पनि हुँदैन। यसलाई बास सस्तो पर्छ, जुकाको औषधिहरू भयो, के भिटामिनहरू आवश्यकता पऱ्यो भने भिटामिन दिने, यिनीहरूलाई केही लिभरहरू खराब भयो भने लिभर टोनिकहरू दिने, त्यस्तो जटिल समस्या यिनीहरूलाई सुँगुरमा भने आउँदैन। कुनै बेला रोग आइहाल्यो भने होइन, भने त कुनै सनफ्लू जस्ता खतरनाक रोग हुन्छ होइन, त्यस्तो रोग आयो भने त हामीले केही पनि गरेर सकिँदैन। र पनि यो लोकल सुँगुरलाई चाहिँ प्रायः गरेर सनफ्लू त्यस्तो रोगहरू चाहिँ अब मेरो खोरमा अहिलेसम्म आएको छैन। यहाँ परतिर नजिक नजिक जति पनि खोरहरू छ होइन, फर्महरू छ हाइब्रिड सुँगुरको, त्यो फर्महरूमा कति आएर कति मऱ्यो होइन, कुनै खोरै रित्तियो होइन। र पनि यो लोकल सुँगुर हाम्रो जति पनि गाउँघरमा पाइने प्योर लोकल सुँगुर हुन्छ, यसलाई चाहिँ त्यति धेरै आएको छैन हौ अहिले त। प्रायः गरेर हाम्रोमा त त्यस्तो सनफ्लू जस्ता रोगहरू त आएकै छैन है त साथीहरू। देख्न सक्नुहुन्छ यो पनि माउ हो है, देख्न सक्नुहुन्छ है। सिम्पल र साधारण छ मेरो खोर चाहिँ, कुनै पनि ज्यादा लगानीको पनि होइन है साथीहरू। हेर्नुहुन्छ अब मैले चाहिँ के हुन्छ नि यस्तो हुन्छ नि त, यो पनि माउ हो है साथीहरू। ए यसले पनि ब्याउन आँटेको छ, यो सिङ्गल पिठको हो। त्यसपछि यता छ है मेरो सुँगुरहरू देख्न सक्नुहुन्छ है, छत्ता चुल्हा बसिरहेको रहेछ। मैले चारो अघि भर्खर दिएको है, यता र उता बसिरहेको छ है यो सुँगुरहरू देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो यो पाठालाई मैले 10-12 दिनदेखि नै चारो सिकाएको है। चारो यस्तो हुन्छ, मैले चारो सिकाउँदा चाहिँ कम्ती दाना 2-3 केजी होइन दाना ल्याएर सिकाएको, किनकि चारो एकैचोटि खान जस्ट ब्रानहरू खाँदैन नि त। यस्तो हुन्छ, चारो सिका कसरी थाहा पाउने भन्दा त अब यस्तो हुन्छ नि त, प्रायः थाहा भइ नै हाल्छ, त्यो मैले अगाडि भनिनँ। यस्तो हुन्छ क्या, चारो यिनीहरूले खोज्दाखेरि दुधले पुगेको छैन र चारो खोज्दाखेरि भनेको यिनीहरूलाई यस्तो हुन्छ, माउको चारोहरू खान खोज्छ, पुरा चुस्ने खान खोज्ने, माउको चारोहरू माउको ढुँडमा माउलाई दिएको भइन्छ हामीले होइन, त्यो ढुँडमा चाहिँ पुरा खान खोज्छ क्या। त्यतिखेर हामीले थाहा पाउने हो कि यिनीहरूले चारो खोजिरहेको रहेछ होइन, चारो खोजिरहेको रहेछ र माउको दुधले यिनीहरूलाई पुगेको छैन भन्ने कुरा चाहिँ हामीले थाहा पाउन सकिन्छ है त साथीहरू, थाहा पाउन सकिन्छ। अब धेरै साथीको जिज्ञासा थियो नि त, जिज्ञासा थियो कि हामीले चाहिँ है, हामीले चाहिँ यो सुँगुरको पाठाहरूले हामीले चाहिँ सुँगुरको पाठाहरूले चारो खोजेको कसरी थाहा पाउने, दुधले नपुगेको कसरी थाहा पाउने भनेर धेरै साथीहरूको जिज्ञासाको कुरा थियो है साथीहरू। त्यसरी नै हो थाहा पाउने भनेको चाहिँ माउको दुध, माउले जति पनि माउलाई डुँडमा दिएको हुन्छौँ चारोहरू, त्यो चारोहरू चाहिँ यिनीहरूले खान खोज्छ क्या। अब 10-12 दिनको पाठाले खान खोज्छ, त्यस्तो माउको चारो खान खोज्छ भने यिनीहरूलाई दुधले नपुगेर चारो मागिरहेछ नि त, चारो खोजिरहेछ नि त, हामीले लगत्तै चारो सिकाइहाल्ने है। टाइम बित्यो भने फेरि चारो सिकाउन टाइम बित्यो भने फेरि यिनीहरूले मजाले चारो खाइदिँदैन है। चारो एकदम खान खोजेको बेलामा चाहिँ पुरा भक भक गट्टटा खानु खोज्छ क्या। त्यतिखेर खानु खोज्दा चाहिँ हामीले सिकाइहाल्ने, सिकाइहालेपछि विक र जस्ट खिनौटी हुन पनि पाउँदैन, माउको दुधले पुगिरहेको हुन्छ नि त 10-12 दिनसम्म त मजाले नै, 10-15 दिनसम्म त है। अनि चारो सँगसँगै यिनीहरूलाई माउको दुधले अलिकति पुग्दो छोड्यो भने चाहिँ अनि फेरि माउको दुधले पुग्नु छोडेपछि चाहिँ फेरि चारो लगमा लागेपछि माउको दुध सँगसँगै चारो लागेपछि यिनीहरू लुते हुन पाउँदैन, खिनौटी हुन पाउँदैन है त साथीहरू। यो चाहिँ मेरो लगभग 9-10 दिन भयो होला पाठाहरू छुट्याएको। अलिकति एकैचोटि माउबाट छुट्याएपछि त अलिकति पाठाहरू लुते लुते नै देखिन्छ है। अब यिनीहरू एक महिनापछि एकदम राम्रो राम्रो देखिन्छ, किनकि जुका क्लियर क्लियर भएको छ। क्लियर भन्दा पनि अब एकचोटि चाहिँ खुवाउनु पर्ने हुन्छ यिनीहरूलाई जुकाको औषधि। अब एकचोटि या भोलि या पर्सितिर ल्याएर म खुवाइहाल्छु है त, किनकि प्रथम कुरा जुका क्लियर हुनुपर्छ। जस्तो राम्रो चारो दिए पनि हुँदैन है, प्रथम कुरा जुका चाहिँ क्लियर हुनुपर्छ है। यसपालि चाहिँ म अलिकति होइन, यसपालि चाहिँ म अलिकति यो सुँगुरको पाठाहरूलाई चाहिँ दाना पनि हल्का पेल्नु पर्यो, किनकि यसपालि अलिकति 10-12वटा 13वटा 13-14वटा जति राख्ने सोचमा छु होइन, 14वटा जस्तो राख्ने सोचमा छु। अलिकति घर हिसाबले नपुग्ला कि। अनि यो लटकै हाम्रो 13-14वटा छ भने होइन, 14वटा छ भने अनि यो पल्लो माउले ब्याउँछ, यहाँ परतिर छ है, यो माउ देख्न सक्नुहुन्छ, त्यो माउले ब्याउँछ। त्यो माउको पनि फेरि म 5-6वटा जस्तो राख्ने क्या, 5-6वटा जस्तो राख्ने। म चाहिँ बिस्तारै बढाउँदैछु है, एकैचोटि आत्तिएर बाहिरबाट किनेर पैसा ज्यादा लगानी गरेर गर्दिनँ, आफ्नै मल उत्पादन गरेको पाठा राखेपछि राख्दाखेरि भनेको भइहाल्छ। त्यस्तो पैसा ज्यादा इन्भेस्ट गरिराख्नुपर्ने, त्यस्तो लगानी गरिराख्नुपर्ने पनि पर्दैन है त साथीहरू। त्यही भएर चाहिँ म चाहिँ यसपालि अलिकति दाना पनि पेल्नु पऱ्यो। म दाना बाहिरको जस्ट मैले अस्ति भर्खर पनि पाठाहरू बेचिराखेको, सुँगुरहरू कटिङको पनि बेचिराखेको छु, पाठाहरू पनि बेचिरहेको छु होइन। मैले यो 6-7 महिनाभित्रमा मैले कति लाखौँको सुँगुरहरू बेचेको छु मैले है, बेचेको छु। अब मैले अहिलेसम्म दानाहरू त दिने गरेको छुइनँ, अब चाहिँ दाना पनि दिनु पऱ्यो भन्ने सोच गरेको छु, किनकि अलिकति ज्यादा पाठाहरू उत्पादन गर्दैछु। तर हेरौँ अब अलिकति घर हिसाबले पुग्ने भयो होइन। अब आफ्नो खाली खेतमा धान काटेर हरियो परियो लायो, ज्यादा मात्रामा हरियो परियो भयो भने दाना किनेर राख्नु त पर्दैन नि यिनीहरूलाई होइन। मकैको च्याख्लाहरू प्राणहरू हल्का किनेर यिनीहरूलाई दिँदा भनेको बास हुन्छ। जुका चाहिँ क्लियर हुनुपर्छ यिनीहरूको पेटमा, अरू भने त्यति फरक जटिल समस्या यिनीहरूलाई औषधि उपचार गरिराख्नुपर्छ भन्ने हुँदैन है त साथीहरू। किनकि अब मङ्सिरतिर यो 60,000 60-70 हजार जतिको भइहाल्छ मेरो पल्लो कटिङको सुँगुर है। त्यति धेरै किनकि सुँगुर मैले भनिरहेको छु नि त, हामीले जति पनि सुँगुरै बेचेर रोटेसन गर्छु म, दाना पानी गर्छु, आफूलाई चाहिएको जति पनि पैसा हुन्छ युज गर्छु होइन भन्ने कुरा आउँछ भने चाहिँ हामीले सुँगुर प्रथम कुरा खोरमा सुँगुर राख्नु जान्नु पर्यो है। मैले भनिरहेको छु नि त, त्यही भएर चाहिँ मैले भनिरहेको छु कति मैले अब यो जति पनि यो हामीले सुँगुर चाहिँ खोरमा लाउन जान्नुपर्छ। हामीले महिना डेढ महिना अढाई महिना 2 महिना सुँगुरबाट चाहिँ अब आम्दानी लिनको लागि होइन, आम्दानी लिनको लागि चाहिँ हामीले चाहिँ प्रथम कुरा सुँगुर खोरमा लाउन जान्नुपर्छ है त साथीहरू। धेरै कुराहरू कति रिपिट गर्नुहुन्छ हौ भन्नुहुन्छ, अब भन्दा भन्दै होइन केही कुरा आउँदाखेरि मैले यो कुराहरू पनि रिपिट गर्नुपर्ने हुन्छ है त साथीहरू, गर्नुपर्ने हुन्छ। त्यही भएर के के कुराहरू भिडियो गर्दै जाँदाखेरि जस्ट सेयर गर्दै जाँदाखेरि केही कुरा रिपिट हुन्छ है, हजुरहरूले मिलाएर हेरिदिनु होला है त साथीहरू। अब हजुरहरूलाई अवश्य पनि अब भिडियोमा हेर्नुभयो कि राम्रो लाग्यो होला। आजको टपिक यही थियो नि त, चारो खोजेको कसरी थाहा पाउने, मैले सबै कुरा समेटेको छु। दुध नपुगेको पाठाहरूले दुध नपुगेको कसरी थाहा पाउने, बिहाको कति दिनमा चाहिँ यिनीहरूले चारो माग्छ होइन भन्ने कुरा है आज चाहिँ मैले सेयर गरेँ, कम्ती कम्ती भए पनि है त साथीहरू। अवश्य पनि भिडियोमा समेटेको कुराहरू राम्रो लाग्यो होला, लाइक गरिदिइहाल्नु होला। अनि केही मनमा लागेको जिज्ञासा थियो होला कमेन्ट राखिदिइहाल्नु होला। र नयाँ साथी जोडिनु भएको थियो भने त झन् च्यानलमा सब्सक्राइब गर्न झन् बिर्सिनु भएन होला अवश्य पनि। अनि हजुरहरूले मेरो भिडियो अन्त्यसम्म हेरिदिनु भयो, हजुरलाई मनैदेखि धेरै धेरै धन्यवाद। रेगुलर मेरो भिडियो हेरिदिनु होला भन्न चाहन्छु, अल्छी नगरिकन है त साथीहरू। भन्दै आजलाई चाहिँ यति नै, अर्को भिडियोमा भेटौँला। Bye bye.